नागरिकता लिनु आउँदाखेरि मैले 3000 रुपियाँ पैसा खर्च काटेर पठाइदिएको छु, त्यतिसम्म मलाई गरेको छ।
भाइले पनि सुन्नुभयो। ए बाटो खर्च माग्यो, उल्टै माग्यो। र 17 वर्षमा यो मान्छेले जबरजस्ती विवाह गरिदियो। यो निर्माया कि के तपाईँको नाम निर्माया होइन, श्रीमाया।
श्रीमाया।
यो श्रीमाया मेरो जेठी श्रीमती, यो मेरो भाउजूले जबरजस्ती विवाह गरिदियो अनि मैले विवाह गरेको भनेर भन्छ। त लाजमर्दो कुरा गर्दैछ त।
अब जे जे गरे पनि उयो हो क्या,
गर्दिनँ गर्दिनँ भन्दाखेरि म झोला बोकेर हिँड्दाखेरि पनि अनि कति रुयो करायो।
छोरीहरू जन्मा भनेरै तपाईँलाई जबरजस्ती गर्यो कि कसरी जन्माउनु भयो बच्चा चाहिँ छोरीहरू?
जबरजस्ती त अब जबरजस्ती बरु म स्वीकार्दिनँ भनेको भए उसले उसको आफै जिउ थियो नि,
मैले बोलेको कसैले सुन्यो त्यति बेला?
दर्शकबिन, अब हामी चाहिँ हामीले उठाइरहेको विषय रामजी राई भोजपुरको, उहाँले चाहिँ आफ्नो श्रीमतीलाई सौता लाउनु भएको, माइजू सासुआमा उडाइदिएर उहाँलाई चाहिँ बिचली पारेको भन्ने खबर तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। तपाईँको देवरलाई हामीले ल्याइदिउँ दिदी।
ल्याइदिनु भयो। अब होइन, जे होस् बोलायौँ आयो होइन, उसको गल्ती थियो आएछ ठिकै छ, तर हाम्रो अब राम्रो मिलाओस् राखोस्, अब ल्याउनु भइहाल्यो होइन। अब उसले गर्ने उसको कर्तव्य हो, अब उसले आफै के भन्छ आफै मिलाउनु उसकै हातमा छ सबै। अब यो अघि मलाई आरोप आएको छ होइन उसले भनेको, तर
तपाईँले जबरजस्ती विवाह गर्दै गरे हो उहाँलाई?
मैले जबरजस्ती गरेको होइन। यस्तो हो, अब हामी यता बस्थ्यौँ होइन, मोरङमा बस्थ्यौँ, एउटा नानी थियो मेरो, अनि खै के काम परेर पहाड गयौँ क्या, बुढोसँगै पहाड गयौँ, सासू ससुरा थियो। अनि अब तिमीहरू तलतिरै बस्छौ, अब तराईतिरै बस्छौ, अब तिम्रो माइतीतिर कोही बहिनी तिम्रो कोही छ भने गरिदिनु, बहिनीलाई गरिदेऊ, कोही छ भने गरिदिनुपर्छ, काम छैन यसको भनेर ससुराले नै भन्यो होइन।
ए अँ
भनेर चाहिँ नि मेरो आमालाई आफै, मेरो आफ्नै आमालाई, यो मेरो माइजूको छोरी हो, माइजू मेरो ठुलो कान्छो माइजूको छोरी हो।
ए अँ
अनि आमा ससुराले त मलाई यसरी भनेको छ, त्यो कान्छीलाई पो गरिदिउँ कि क्या हो नि भने होइन मेरो आमालाई। अनि आमा ऊ बहिनी आउनुभयो ठिक्क क्या हाम्रो घरमा आयो होइन। आएर आमाले चाहिँ अनि तिमीहरू दिदी बहिनी राम्रो हो, अब राम्रो मिल बस, दुःख सुख दुःख त्यस्तै हुन्छ छोरी मान्छेको भनेर आमा भएर होइन सबै भएर, अनि त्यहाँदेखि यो बहिनीलाई हामीले नै फकाएको होइन, फकायौँ जे होस् आमाले गरेर गरिदिएको, उसलाई अनि जबरजस्ती गरिदिएको भन्छ होइन। अब जबरजस्ती गरेको भए नि अब मेरो बहिनी त्यति बेलै छोरी पठाउनु पर्थ्यो होइन, उसले छोड्नु पर्थ्यो भने अहिले यत्रो नानीहरू छ, अब के गर्छ अब उहाँलाई नै सोध्नु, अब त्यति नै हो।
यता सोध्नु त तपाईँले, सोध्नु त त्यो यो सोध्नु त तपाईँले जबरजस्ती कसरी गरायो भनेर सोध्नु त एकताल।
कसरी चाहिँ मैले जबरजस्ती गराएँ, कसरी चाहिँ म जबरजस्ती गराएँ?
कसरी अब त्यो थाहा छ होला नि त कसरी गर भनेर।
त्यति बेला लु जबरजस्ती भयो अरे, त्यति बेलै लु तिम्रो बहिनी मैले जबरजस्ती भयो म भनेर एकतिर बरु म स्वीकार्दिनँ भनेको भए उसले उसको आफै जिउ थियो नि।
मैले बोलेको कसैले सुन्यो त्यति बेला? म गर्दिनँ, अहिले मेरो उमेर पनि पुगेको छैन, म गर्दिनँ, गर्दाखेरि गर्दिनँ गर्दिनँ भन्दाखेरि म झोला बोकेर हिँड्दाखेरि पनि अनि कति रुयो करायो,
जति जे जे जस्तो भए पनि अब जे जे गरे पनि उयो हो क्या। ल त्यो रुयो करायो तिमीले नै हेऱ्यो होला, म त रुको त मलाई थाहा नै छैन।
कति
अनि त्यो
कान्छ बिहे गर बिहे गर, हामीले केटी हेरिसकेका छौँ,
त्यो बाबाले मलाई त्यसो भनेर बाबालाई भनेर मैले गरिदिएको।
केटी हेरिसकेका छौँ, अनि जबरजस्ती मलाई रातारात लगेर गएको होइन तिमीहरूले।
अब भयो नि, अब त्यति बेला अब ल्यायौँ, त्यति बेलै ल्यायौँ, त्यति बेलै अनि ल्याएको कति महिनामा त्यो कोपिला जन्मेको ल्याएर तिमीहरू आएर कति एक वर्षमा, अनि आएको एक वर्षमा त्यो कोपिला भएको नानी।
मेरो त्यति बेला कि मेरो बिहे गर्ने उमेर पनि थिएन। तिमीहरू मधेस बस्नुको यता घरमा दुःख गर्नुपर्छ भनेर तिमीहरू स्वित्त अनि बिहे गर्दै तिमीहरू भाग्ने होइन। अहिले के को
विवाह गरेको एक वर्षमै कोपिला भयो। उहाँले त आरोप लगाइराख्नु भएको छ नि, जबरजस्ती विवाह गरिदिस्, जबरजस्ती विवाह गरिदिस् भनेर भनिराख्नु भएको छ नि, हो?
अब जबरजस्ती हो कि अब के भएको, अब अहिले अब नानीहरू जबरजस्ती भनौँ भने अब त्यति बेलै अब उनीहरू छोराछोरी हुनुपर्थ्यो होइन। अब अहिले नै अब अहिले हेर्दा अब यत्रो यत्रो नानी छ, अब कसरी अब जबरजस्तीको कुरा, जति जबरजस्ती भए पनि उसको नानीहरू छ।
जबरजस्ती त होइन अरे त अनि।
अब जबरजस्ती नै उनीहरूले गरिदिएको
जबरजस्ती भयो, चार चारवटा नानी हुन्जेल चाहिँ जबरजस्ती भएन।
त्यही त, चार चारवटा बच्चाहरू भयो, छोरीहरू भयो होइन, त्यो चाहिँ जबरजस्ती गराइदियो कि बच्चा छोरीहरू जन्मा भनेरै तपाईँलाई जबरजस्ती गर्यो कि कसरी जन्माउनु भयो बच्चा चाहिँ छोरीहरू?
मजाले भन्ने भए।
जबरजस्ती त अब नानी
ल यता महिला दिदी बहिनीहरूलाई म ल्याउँछु, यता आउनु पऱ्यो, आउनु त आउनु।
यहाँ आउनु दिदी, बोल्दिनँ एकछिन आउनु।
जबरजस्ती भए पनि त्यही नै हो, भए पनि त्यही नै हो। त्यति बेला छोराछोरो भएन, अब यत्रो यत्रो नानीहरू बिहे गर्ने बेला भइसक्यो, अहिले त्यसरी भन्नु त लाजै मर्दो हो। त्यसरी गरिदियो, त्यसरी भनौँ भन्ने त एउटा यो लाजै मर्दो हो यो।
अनि त्यो जबरजस्ती विवाह गरिदियो, तपाईँलाई फकाएछ होइन, यो तपाईँको भाउजूहरूले फकाउनु भएछ, त्यति बेला किन नभागेको त? ल किन त्यो प्रहरी प्रशासन थियो, नजिकै प्रहरी थियो होला, समाज थियो होला, म विवाह गर्दिनँ भनेर उसलाई छोड्दा हुन्थ्यो नि त। तपाईँले चार चारवटा छोरीहरू जन्माउनु लाउने, अहिले जबरजस्ती जबरजस्ती भन्न लाज हुँदैन? यो सुत्नु चाहिँ उहाँसँग सुत्नु बस्नु उठ्नु चाहिँ कसले जबरजस्ती गरायो? हँ, यो ठिक कि बेठिक? सुत्नु उठ्नु चाहिँ जबरजस्ती गरायो कि गराएन उनीहरूले? हँ, लाज हुने कुरा गर्नुहुन्छ तपाईँले? यत्रो बुढो भएको मान्छेले होइन, कम्तीमा पनि 7वटा बच्चा जन्माइसक्नु भएको छ, कान्छीपट्टि 3टा, जेठीलाई 4वटा, हँ, लाज भएन?
जारपत्तीकोसँग झन्
यो मान्छेले त छोरी मान्छे भए त बाउ के अरे मलाई जबरजस्ती विवाह गरिदियो भनेर करणी मुद्दामा लाउने रहेछ होइन, ठेलठाल पारेर। यो त ठिक होइन नि त, छोरा मान्छेले त यस्तो कुरा गरिरहेछ, छोरी मान्छे भए त अघि तपाईँलाई त लगाइदिने रहेछ त, मलाई जबरजस्ती गर होइन, जबरजस्ती गर, जबरजस्ती करणी गर मलाई भनेर करणी मुद्दामा लगाइदिने रहेछ होइन।
त्यस्तै त मेलो मेसो आउँदैछ त भाइ, सिधै हो यो यो तरिका त यही खालको आउँछ
यो त ठिक कुरा गरेन नि त तपाईँको श्रीमानले त ठिक कुरा गरेन नि त दिदी।
कहाँ ठिक कुरा गरेको छ र?
अनि तपाईँलाई विवाह गरेर लाँदाखेरि चाहिँ तँलाई मैले जबरजस्ती विवाह गरेर ल्याएँ भनेर भन्यो कि भनेन त्यो सुत्ने बेलामा सुरु? हँ,
छैन भनेको,
त्यति बेला भनेन? त्यो सुहागरात भन्छ नि हिन्दू धर्मअनुसार, सुहागरातको दिन पहिलो दिन यो मान्छेले के के भन्यो तपाईँलाई? तँलाई मलाई मैले ल्याएको होइन, जबरजस्ती चाहिँ गराइदिएको अनि ल्याएको भन्यो, तँलाई मन पराएको छु भन्यो कि भनेन यो मान्छेले?
छैन छैन
सुत्ने बेलामा चाहिँ।
हँ, सुहागरातको दिन भनेको छैन?
छैन भनेको छैन।
अनि अब यत्रो 16-17 वर्षमा यो मान्छेले जबरजस्ती विवाह गरिदियो। यो निर्माया कि के तपाईँको नाम निर्माया होइन, श्रीमाया, यो श्रीमाया मेरो जेठी श्रीमती, यो मेरो भाउजूले जबरजस्ती विवाह गरिदियो अनि मैले विवाह गरेको भनेर भन्छ।
शिरमाया सिरीमाया
लाजमर्दो कुरा गर्दैछ त। अनि यो विवाह गर्ने कुरामा त लाजमर्दो कुरा गर्छ यो मान्छेले। तपाईँलाई अधिकार देला, तपाईँको विवाह दर्ता गर्देला? हँ,
बेला जस्तो सिधै छ,
देला जस्तो त लाग्दैन, यत्रो वर्ष त दिएन मलाई, अब दिन्छ र? मलाई त नै छैन।
उसको मेलो मेसो त सबै बेला जस्तो छ।
यत्रो मेरो भाइले उहाँ धरान इलाकामा कागजपत्र गरिदिनु भयो, अनि मेरो दिदीलाई हेर्नुपर्छ, नागरिकता बनाइदिनुपर्छ भन्नुभयो, खोइ अनि बनाइदियो, सुनेन नि त।
एकछिन हुन्छ, यहीँ दिने हो।
तिमीहरू निस्क्यो त अनि गाउँ
किन निस्किनु?
हो त्यही किन निस्किनु भन्दा त यो बिग्रेको त योहरूले।
अनि खर्च त एक पैसा थिएन अरे, अनि के गएर मात्रै हिँड भन्दा हिँड्नु त्यत्तिकै हिँड्छ।
खर्च कसले दिन्छ? खर्च 1 रुपियाँ पैसा त्यो इलाकामा कागजपत्र बनाउँदा त भाइले तिरेको 1000 रुपियाँ निकाल्नु भयो
त्यति बेला म आउँदाखेरि अनि तिनचोटि आउँदाखेरि अनि किन ननिस्किएको त अनि?
पैसा? खै ल भेना चाहियो भन्दाखेरि भाइले भन्दाखेरि ल छैन, 1 रुपियाँ पनि छैन। अनि लाज लाग्दैन भाइले तिरेको।
प्रहरी चौकीमा पनि उसो भाइले पनि सुन्नुभयो।
अनि नागरिकता लिनु आउँदाखेरि मैले 3000 रुपियाँ पैसा खर्च काटेर पठाइदिएको छु, त्यतिसम्म मलाई गरेको छ।
ए बाटो खर्च माग्यो, उल्टै माग्यो।
मलाई फकाइ फुलाइ गरेर म सोझो छु होइन, तपाईँहरूले देख्नु भएको छ नि, एक नम्बर सोझो छु म।
अँ अँ
अनि 3000 ल पैसा खोज्दै, मलाई पैसा 1 रुपियाँ छैन। अनि रुएर चिच्याएर मसँग आएर कति रुन्थ्यो यहाँ आएर, त्यस्तो माया लाग्थ्यो भने किन ल्याउनु अर्को?
के भन्दै रुन्थ्यो यहाँ आएर तपाईँसँग?
त भनेको पहिलाको, त्यो भनेको पछिको, हिँड घर हिँड घर रुन्थ्यो नि मसँग, जतिखेर नि आएर रुन्थ्यो।
त्यसको त्यति बेला नि भाइ, त्यति बेला होइन, त्यति बेला यो यिनीहरू भगा, त्यो अर्काको स्वास्नी भगाएर गयो होइन, लगी गएपछि योसँग उसको नारी त थियो क्या,
अनि त्यस्तो माया लाग्थ्यो भने कसले गर्नु लगाएको? मैले जबरजस्ती ले भनेको थिएँ।
अँ
त्यो नागरिकता फकाउनुको लागि चाहिँ त्यो बहाना गरेको क्या
नारी त ल
रुनु आयो।
त्यसको।
जब लग्यो त्यहाँदेखि आउनु जानु छैन, बाटै मरेको।
त्यो हो ऊ। अनि ऊ त्यस्तो भने त्यति साह्रो पहिले पहिले त्यो नारी त नलगुन्जेल चाहिँ आउँथ्यो रहेछ होइन, आउने जाने गर्ने रहेछ। त्यहाँबाट ट्याप्पै ऊ नानीलाई यहाँ ऊ पेटमा लगाइराखेर अनि गएको गएकै त्यो सम्पर्क बिन नै छैन।
अँ म यहाँको गाउँले चेलीबेटीलाई पनि ल्याउँछु, महिला अधिकारको बारेमा कुरा गराउँछु। आउनु त तपाईँहरू अलिकति यहाँ होइन, यहाँ छेउमा आउनु न, छेउमा दिदी आउनु त, भाउजू आउनु आउनु आउनु,
यताको ऊ श्यामाहरू चाहिँ बोल्नुहुन्छ
होइन उहाँहरूलाई लिएर आउनु त, जानु त दिदी लिएर आउनु, ऊ उहाँ छिमेकी ल्याउनु न, म सोध्छु आउनु, होइन आइहाल्छ, आउनु यहाँ आउनु।
को हो? छिमेकीहरू छ त कहाँकोहरू हो यो बहिनीहरू?
आमाहरूलाई अहिले बोल्न लाउन, ती बहिनीहरूलाई लु महिलाको न्यायको लागि आउनु, बोल्नु, आउनु आउनु।
के हुन्छ के हो भन्नुलाई।
दर्शकबिन यहाँनिर चाहिँ अचम्मको कुरा भइरहेछ कि यहाँ रामजी राईलाई हामीले ल्याएको छौँ, स्वास्नी उहाँको श्रीमतीलाई, अनि उहाँको भाउजू पनि ल्याएको छौँ। यहाँ म गाउँले दिदीलाई ल्याउँछु नजिकै। दिदी यहाँनिर चाहिँ यो रामजी राई भोजपुरको यो चाहिँ यो मान्छेले उहाँको जेठी श्रीमतीलाई अहिलेसम्म अधिकार दिएको रहन्छ, जबरजस्ती मलाई विवाह गराइदियो भिडाइदियो भनेर मात्रै भनिरहेछ।
जबरजस्तीको बिहा नै हुँदैन त।
यो के भएको?
जबरजस्तीको बिहा कसरी हुन्छ त नि? उसले छोडेर हिँड्दा भइहाल्छ नि जबरजस्ती गराएको भएदेखि।
अनि किन यत्रो यत्रो नानीहरू हुनु पर्यो होइन?
यत्रो नानीहरू हुन्जेल चाहिँ जबरजस्ती भएन। अहिले नानीहरूलाई अधिकार दिने बेला चाहिँ जबरजस्ती भयो त उसलाई।
यो मान्छेले त्यसो भन्नु ठिक कि बेठिक जस्तो लाग्छ?
बेठिक हो यो, सोह्रै आना बेठिक हो।
अनि कान्छी श्रीमतीको चाहिँ विवाह दर्ता गरिदिएर छ होइन, नागरिकता पनि बनाइदिइसक्यो होला सायद।
यो भनेको
अनि बच्चा त्यो कान्छीबाट जन्मेको तिनटै छोराछोरीको उसले चाहिँ जन्म दर्ता पनि बनाइदिइसक्यो अस्ति नै। यहाँ जेठीले जन्माएको चाडाको जन्म दर्ता छैन, अनि जेठीको बिहे दर्ता छैन, नागरिकता छैन।
दुइटी ल्याउन मान्छेले पाउँछन् होइन, उसको मनोरञ्जन गर्न पाउँछ, तर दुइटी ल्याएर मिलाएर राख्नुपर्छ।
यो मान्छेलाई एक दुईवटा प्रश्न सोधिदिनु त दिदी, तपाईँ एउटा महिला अधिकार कर्मी पनि हुनुहुन्छ, यो मान्छेलाई भन्नुहोस्।
अहिले जन्मदर्ता त उसले बनाउनु पर्यो। अब के सोध्दिनँ हामीले, आज देखेकै आज हो उसलाई हामीले।
यहाँ गाउँलेहरूले पनि पहिला पहिला आउँथे,
देखेकै। राति कतिखेर आउँथ्यो जान्थ्यो, हामीलाई थाहा भएन, थाहा हुँदैन थियो।
केही थाहा हुँदैन थियो,
उहाँको श्रीमतीहरू यहाँ बसेर चाहिँ कति वर्ष भयो यो घरमा?
थुप्रै वर्ष भयो।
यहाँ बस्नुभएको छ।
10 वर्ष अगाडि तपाईँले कहिले देख्नुभएकै थिएन?
यहाँ दायाँ बायाँ छटैफटै छ कि छैन उहाँहरूको?
यो बच्चा यहीँ आएर जन्मेको छैन, छैन, सोधै छैन।
केही छैन सोझी मान्छेको होइन, बिहानै जानु हुँदो रहेछ प्लाइट फ्याक्ट्रीमा।
अनि बिहानै त अनि काम गर्न जानु परेन, छोरीहरू पाल्नु परेन, पढाउनु पऱ्यो।
यस्ता बाउलाई के भन्नुहुन्छ तपाईँ छिमेकीको नाताले?
अब खै के भन्नु, केही भनेको छुइनँ अहिलेसम्म, आजै त देख्दैछु।
होइन, यिनले गरेका छन् नि त जुन काम गर्यो, यस्तो गलत उनको व्यवहारलाई के भन्नुहुन्छ यस्तो?
व्यवहारलाई त नराम्रो व्यवहार सिधै भनिन्छ।
तपाईँले तपाईँको छोरी अनि छोरा, हामीले जो कसैले है नेपाली लाखौँ नेपाली बुवा आमाहरूले हेर्दै हुनुहुन्छ,
हामी पनि यो ठाउँमा छौँ भने नराम्रै भन्छौँ।
उनीहरूको ठाउँमा हामी हो भने पनि त्यस्तै
यदि यो मान्छेले जस्तो तपाईँ हामीले गर्न सक्छौँ छोराछोरीलाई माया मार्न सक्छौँ?
सकिँदैन, सकिँदैन,
के खायो, कसो भयो, लड्यो लडेन, मरो बाँच्यो होइन, त्यो त याद हुन्छ नि त। तर किन गरेनन् जस्तो लाग्यो उनले?
याद भइहाल्छ नि। अब उतापट्टि पनि छोराछोरी भयो, उसलाई खोइ अब जबरजस्तीको बिहा भन्छन्, के हो जबरजस्तीको बिहा?
यो त लाजमर्दो कुरा गरौँ नि त।
जबरजस्तीको बिहा थियो भने त छोडेर हिँड्दा भइहाल्थ्यो नि त, उसलाई के खोजेर ल्याएर फेरि भिडाइदिन्थ्यो त।
त्यही त। दर्शक, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। उहाँ यता यता रामजी राई, तपाईँले अलिकति गल्ती कुरा गर्नुभयो है, जबरजस्ती पानी पनि आइरहेछ, म पानी सानी केही भन्दिनँ यहाँनिर, सबैलाई म पानीमा भिडाउँछु, घाममा पनि भिडाउँछु मान्छेहरूलाई, त्यो गल्ती गर्नेहरूलाई। तपाईँले अब उहाँलाई कस्तो खालको अधिकार दिनुहुन्छ त?
अब उसले अधिकार त के अब नाताहरू अब खोजेको नाताहरू बनाइदिन्छु, बिहे दर्ता गरिदिन्छु, त्यही त हो नि। अब गाउँमा बसेर गरेर खानु पऱ्यो, गाउँघरमै, त्यही त, अरू त खै के र।
हो त सही कुरो हो त नि, भोलि हामीलाई पऱ्यो भने यस्तै हो।
गाउँमै बसेर खानु पऱ्यो भन्ने खालको कुरा छ गरेर।
अगाडि आएर बोल्नु भएन, त्यहाँबाट बोलेर के अरे?
त्यो त अनि अब मेरो श्रीमती भएपछि त अनि बस्नु पऱ्यो नि त गाउँमै।
अगाडि आएर।
किन लान नजान्नु भएको अहिलेसम्म? त्यो जबरजस्ती नै विवाह गरिदिएर लान नजानेको हो घरमा?
भनिहाल्नु त अब आउँदाखेरि अब नगएको, अब जाँदैन अहिले नि म जान्न नै भन्छ अहिले पनि।
जाँदै गएन।
अनि।
खर्च नबर्छ बाटैमा मर्छ।
उहाँ के उहाँ गएर म दुःख पाएर मर्नु छ र?
त्यो खर्च त नभएर उल्टै दिने अरे नि, कसरी जान्छ त्यत्रो नानीहरू
आफै उहिले कति गरे दुःख, मैले कति गरेँ।
दुइटालाई छोड्न पाइँदैन अब, तर मिलाउनु चाहिँ पऱ्यो,
लगेर साथ दिनु पर्यो नि, गएर पनि मिलाउनु सक्नु पर्यो, भइहाल्यो नि।
अर्कीलाई पनि छोडा त।
दर्शकबिन, पक्कै पनि यहाँ रामजी राई भोजपुरका यो ठेगाना, ठाउँ ठेगाना कहाँको होला भनेर धेरै दर्शकहरूले सोधिराख्नु भएको छ। तपाईँहरूको ठेगाना कहाँ अरे दिदी? यो
बागचाखा खै अहिले कसरी
भोजपुर कहाँ? पहिलाको ठेगाना?
बादशाह।
रामप्रसाद गाउँपालिका वार्ड नम्बर
गाउँपालिका वडा नम्बर त कति पो हो जेठा?
8।
8 होला।
रामप्रसाद गाउँपालिका वार्ड नम्बर 8 को मान्छे, कुन गाउँको?
बागचाखा
त्यहाँबाट पनि हेर्दै हुनुहुन्छ होइन? रामप्रसाद राई भन्ने त पहिलाको धेरै राम्रो मान्छे हो है, देशको लागि अत्यन्तै ठुलो काम गरेको मान्छे हो होइन?
पहिलेको हाम्रो।
अनि त्यो मान्छेको अत्यन्तै चर्चित चाहिँ मान्छेको नामबाटै गाउँपालिकाको नाम पनि राखिएको छ। त्यस्तो राम्रो ठाउँको नाम, तर काम त नराम्रो गर्यो नि तपाईँको भाइले त, देवरले।
अब कसरी त्यो विवाह दर्ता कसरी बनायो, कसरी सजिलो हुन्छ जस्तो लागेको छ कि उनलाई। अब उसको जेठी बुढीलाई त्यति बेला थाहा हुन्छ, त्यही हो। अब जेठी बुढीको विवाह दर्ता नारी त बनाइदिएको छैन अगाडि, उसको कान्छी बुढीलाई अगाडि अगाडि बनाइदिएको छ। त्यहाँ अब कसरी मिलाउँछ, मिलाउनु पर्यो, उनले सक्नु पर्यो, कुन तरिकाले मिल्छ मिलाइदिनु पर्यो, सजिलो जस्तो लाग्छ कि क्या हो।
दर्शकबिन, पक्कै पनि हामी अब यो कुरालाई अन्तिम अन्तिम निचोडमा हामी तपाईँहरूमाझ लान गइरहेका छौँ। दर्शकबिन, अब हामी यी रामजी राई, रामप्रसाद गाउँपालिका वार्ड नम्बर 8 का रामजी राई र उहाँको छोरी जेठी छोरीसँग गरेको कुराकानी तपाईँहरूमाझ हामी राख्नेछौँ र अन्त्यमा फाइनल कुरा पनि हामी तपाईँहरूमाझ राख्नेछौँ। हामी सँगै रहनुहोला।
आफ्नै।